शुक्रबार नेपालका mix martial art MMA fighter Rabindra ढाँटले इतिहास रच्न सफल भए। चीनको साङ्घाई स्थित अक्टागनमा जारी रोड टु UFC season 5 को फाइनलमा पुग्ने पहिलो र एकमात्र नेपाली खेलाडी बने। चन्द्रसूर्य अङ्कित झण्डा बोकेर मैदान प्रवेश गरेका ढाँटले सेमिफाइनलमा न्युजिल्यान्डका फाइटर कासिफ मर्डकलाई हराउँदै ऐतिहासिक सफलता हात पारेका हुन्। इतिहास रच्दै Rabindra road to UFC season 5 को फाइनलमा पुग्ने पहिलो नेपाली फाइटर बनेका छन्। बझाङ्गे बाघ उपनामले चर्चित रविन्द्रले नेपालको नाम पुनः एकपटक अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चामा पुर्याएका छन्। जितसँगै बान्टमवेट विधामा उनले 11 खेलमा 10 खेलमा जित हात पार्न सफल भएका छन्। उनले एक खेलमा मात्रै पराजय भोग्नु परेको छ। उनको जितले रसुवाबाढीले भावविभोर नेपाली पीडा भुल्दै हर्षविभोर बनेका छन्। यसअघि रविन्द्रले MMA करियरमा सन् 2023मा इस्माइल खानसँग मात्र हार बेहोरेका थिए। त्यसपछि भने उनी रोकिएनन्, बरु लगातार उत्कृष्ट प्रदर्शन गर्दै पहिचान बनाउन सफल भए। उसो त रविन्द्र गत वर्ष भारतको नोएडामा आयोजित म्याट्रिक्स फाइट नाइट 17 को उपाधि जितेपछि थप चर्चाको शिखरमा पुगेका थिए। उति बेला उनले भारतका चर्चित फाइटर चुनरेङ कोरेनलाई तेस्रो चरणमा नकआउट गर्दै ऐतिहासिक उपाधि जितेका थिए। यो जितसँगै उनी म्याट्रिक फाइट नाइटको बान्टमवेट उपाधि जित्ने पहिलो नेपाली खेलाडी बनेका थिए। सेमिफाइनल पुग्नु अघि रविन्द्रले गत मे महिनामा मकाउमा आयोजित रोड टु UFC season 5 को क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर ओलिन्टोजोनलाई पराजित गर्दै महत्त्वपूर्ण जित निकाल्न सफल भएका थिए। जितसँगै Rabindra road to UFC season 5 को फाइनलमा जापानका फाइटर रियो ताजिमासँग प्रतिस्पर्धा गर्नेछन्। उक्त फाइनल जितेको खण्डमा उनले युएफसीसँग व्यावसायिक सम्झौता गर्न पाउनेछन्। जितको खुसीसँगै उनले बाढी पीडित नेपालीलाई सहयोगका लागि अपिल समेत गरेका छन्। इतिहास रचेका ढाँटलाई बधाई तथा शुभकामना।